पायो क्याम्प जस्तो हस्पिटललाई सार्नको लागि उहाँहरूको चाहिँ त्यत्रो ठुलो कालखण्ड चाहिँ तयारी भइरहेको छ। अनि कुलङ्घार लेख्दैमा त के उहाँहरूले काम गरेर चाहिँ प्रमाणित भइसक्नु भएको छ भनेदेखि यस्तो हुन्छ। त्यो चाहिँ अब अति गरेको छ नि त सर, अति गरेको छ, नलेख्दा पनि हुन्थ्यो हुन चाहिँ, तर अति गरेको छ नि त, अति गरेको छ। आज त्यो हस्पिटललाई जति जीर्ण बनाइरहेको छ नि, राजनीतिक दलहरू पनि त्यही जीर्ण हुँदै गइराख्नु भएको छ क्या। आज विषय किन उठाउनु हुन त उहाँहरूले? अब उहाँले त्यो चाहिँ बजेट बनाउनु हुँदैन, बजेटमा चाहिँ अब बजेटलाई प्राथमिकता दिनु हुँदैन भन्ने चाहिँ उहाँको उद्देश्य छैन होला। होला मात्रै गरेर मासु भात खाएर मात्रै पनि हिँडेको होइन। यो एउटा चाहिँ श्रम संस्कृति र श्रमको शिक्षा चाहिँ अब नेपालमा चाहिँ धरानबाट सुरु गर्नुपर्छ भन्नका खातिर त्यो उसको
दर्शक महानुभावहरू, अहिले यो यहाँ जहाँ श्रमदान भइरहेको छ, बिरुवा रोप्ने काम चलिरहेको छ यो सयपत्री होइन। हाम्रो यहाँ लिला सर हुनुहुन्छ, लिला बुढाथोकी। लिला सर नमस्ते।
नमस्कार हजुर।
सयपत्री रोप्न आइपुग्नु भयो तपाईँ पनि बिहानै।
हजुर सर, सयपत्री यसो हराभरा भयो भने बाटोको तलतिरपट्टि माथितिरपट्टि धेरै राम्रो पनि हुन्छ। र यो सयपत्री चाहिँ भरे ढकमक्क भएर फुलिसकेपछि कसैले टक्कसँगले लिएर पनि जान्छ नि त, एकदम राम्रो हो। सयपत्री फुलको बिरुवा, रुख बिरुवाहरूको विभिन्न फल फुलहरूको विषय हरेक चिजहरूको यो चाहिँ एउटा चाहिँ श्रम अभियान हाम्रो नगर प्रमुखज्यूले चलाइराख्नु भएको छ। उहाँको भिजनमा आज सयपत्री फुलहरू रोप्ने कार्यक्रम भइरहेको छ उहाँको नेतृत्वमा। जो ठिक छ, हामी सबै खुसी छौँ।
अब हुन त फुल रोप्नु राम्रो काम हो होइन, तर यहाँ चाहिँ अब सधैँभरि सदाबहार खालको अथवा अरू बिरुवाहरू रोपे राम्रो हुन्थ्यो कि?
राम्रो काम हो। त्यो पनि हुन्छ, तर अरू बिरुवा पनि छ यहाँ, आँपहरू छ, विभिन्न चिजहरू, विभिन्न फलफुलका बिरुवाहरू पनि छन्।
हजुर,
तर यो चाहिँ अब यो सयपत्री फुलको चाहिँ अब लङ लास्टिङ हुँदैन, यो चाहिँ 5-6 महिना हो।
हुँदैन, त्यही त।
यसो फुल हो भनेदेखि सबैलाई तिहारमा चाहिँ सबैलाई चाहिँ अब सदुपयोग गर्नको लागि पनि सहज हुन्छ। यो हो भने किन्न पनि परेन, राम्रो भयो, सहज भयो नि त सर।
तर अब हरेक वर्ष नै फेरि रोप्नुपर्ने हुँदो रहेछ।
हजुर
बरु यसको कतै खेती गर्दा राम्रो हुन्थ्यो कि बरु।
हो, कतै यसको चाहिँ निश्चित जग्गा हेरेर, निश्चित जग्गा तोकेर तपाईँको चाहिँ 12 महिना फुल्ने फुलहरू जस्तै मखमली फुल, सयपत्री फुलहरू, अब नेपालमा त 12 महिना चाहिँ फुलहरू कहीँ पनि खेती गरिएको छैन, खेतीको रूपमा पनि छैन। यो चाहिँ बाहिरबाटै किनेर ल्याउने गरेको छ, चाइनाबाट, इन्डियाबाट, विभिन्न देशबाट, बङ्गलादेशबाट पनि किनेर ल्याउने गरेको छ, भुटानबाट किनेर ल्याउने गरेको छ। बरु निश्चित रूपमा चाहिँ एउटा चाहिँ खेती नै त्यसको चाहिँ गर्नु पाएदेखि चाहिँ एकदम राम्रो हुन्थ्यो। तर यो पनि बिस्तारै बिस्तारै हुन्छ होला सर, आशा गरौँ।
के छ अब 3 वर्ष प्लस भइसक्यो मेयर हर्क साम्पाङज्यूको यो कार्यकाल भनौँ न होइन।
हजुर।
अहिले पनि टिप्पणी चाहिँ सधैँ त्यही भइरहेको देखिन्छ। अहिले पनि अब नगरको बजेट बनाउनु पर्ने मेयरज्यू चाहिँ अब खोला खोल्ची यसै जङ्गलतिर मात्रै कुदिरहेको छ, त्यता सिरियसली उहाँ लाग्नु भएन, काम कुरो एकातिर कुम्लो बोकी अर्कैतिर भन्ने उखान जस्तै भयो भन्छन्।
होइन, यो यस्तो छ, यो अहिले अफिसको टाइम होइन, अब बिहानको टाइम हो, बेलुकाको टाइममा यसो फुर्सदिलो समयमा चाहिँ बिहान बेलुका चाहिँ यसो फुलहरू रोपौँ न भन्ने उहाँको उद्देश्य होला। तर अब उहाँले त्यो चाहिँ बजेट बनाउनु हुँदैन, बजेटमा चाहिँ अब बजेटलाई प्राथमिकता दिनु हुँदैन भन्ने चाहिँ उहाँको उद्देश्य छैन होला। अब मेरो व्यक्तिगत बुझाइमा अब उहाँको पनि एउटा धरान बनाउने, धरानका धराने जनता दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सेवा सुविधा दिने, विकास गर्ने र धरानलाई एउटा परिवर्तन गर्ने नै उहाँको पनि एउटा चाहिँ उद्देश्य छ। चाँडै नै यो बजेट बनाउने कामहरू, बजेटले चाहिँ प्राथमिकतामा पाउने चिजहरू चाहिँ चाँडै नै हुन्छ होला, आशा गरौँ चाँडै एक दुई दिनभित्रमा हुन्छ होला सर। र हुनु पनि पर्छ, हुनु पनि पर्छ। त्यसरी अब बजेटै नबनाउने, बजेटै बनाउनु हुँदैन भन्ने खालको भावना उहाँको छैन जस्तो मलाई लाग्छ।
अब उहाँका विरोधी भनौँ अथवा अन्य राजनीतिक दलका व्यक्तिहरूले इभन जनप्रतिनिधिले पनि के टिप्पणीहरू गरेको सामाजिक सञ्जालमा होइन देखिन्छ भने अब जस्तो यो समयमा चाहिँ उहाँले संवादहरू गर्नुपर्ने होइन, बजेट केन्द्रित भएर त्यो गाँठो फुकाउन लाग्नुपर्ने, तर त्यतातिर अलिक उहाँको ध्यान गएन, अन्य क्षेत्रमा गएन भन्ने जुन उहाँलाई त्यसरी आलोचना गर्छन् नि, त्यो बारेमा के छ तपाईँको धारणा?
हो, यो बारेमा के छ भनेदेखि यो बारेमा चाहिँ के छ भने अलिकति बेसी चाहिँ कामभन्दा पनि अलिकति आरोप प्रत्यारोप लगाउने गर्नेतिर चाहिँ हामी राजनीतिक दलहरू हामी व्यस्त हुन्छौँ जहीँ पनि, जहिले पनि, जसलाई पनि र जेसुकै अवस्थामा पनि। तर हामीले त्यस्ता चिजहरूलाई छोडेर अलिक हामी सबैजना नै एक ठाउँमा मिले आएर एक ठाउँमा बसेर एक ठाउँमा चाहिँ निर्णय गरेर हामी हिँड्नुपर्छ। र उहाँहरू आज राजनीतिक दलका ती व्यक्तिहरू पनि आज यसो यहाँ बुझ्नको लागि, हेर्नको लागि, कामै नगरे पनि यसो हेर्नको लागि, बुझ्नको लागि भए पनि आइदिएदेखि पनि अति उत्तम हुन्थ्यो। तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरू यहाँ उपस्थित हुनुभएको छ र धेरै सञ्चारकर्मीज्यूहरूबाट पनि ती राजनीतिक दलका कामहरू, अवस्थाहरू, ती विषयहरूलाई चाहिँ तपाईँहरूले बाहिर ल्याइदिनुहुन्छ नि जस्ताको तस्तै। त्यसले गर्दाखेरि आज जनताले हेरेको अवस्था, जनताले बुझेको अवस्था चाहिँ के छ भने उहाँहरू चाहिँ एक ठाउँ मात्रै बसेर कुरा मात्रै गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छैन भन्ने सन्देश गएको छ क्या।
अब मेयर साहबको कामहरूको सन्दर्भमा दीर्घकालीन भएन, यसो उहाँहरू चाहिँ यसो रमाइलो गर्ने, होहल्ला गर्ने, तर टिकाउ खालको दीर्घकालीन योजनाहरूमा काम भएन भन्ने आरोप छ तपाईँहरूलाई। इभन
होइन, यो यस्तो छ, होइन त्यो होइन, यस्तो हो, हल्ला मात्रै गरेको पनि होइन, हो हल्ला मात्रै गरेर मासु भात खाएर मात्रै पनि हिँडेको होइन। यो एउटा चाहिँ श्रम संस्कृति र श्रमको शिक्षा चाहिँ अब नेपालमा चाहिँ धरानबाट सुरु गर्नुपर्छ भन्नका खातिर यो एउटा चाहिँ शिक्षा स्वरूप आज यो काम गर्न आइएको हो नि त। जस्तै अब यो चाहिँ शिक्षा के एउटा सन्देश पनि जाओस्, काम पनि होस् भन्नका खातिर आज चाहिँ यो चाहिँ थुगे फुलहरू यहाँ रोपिएको छ नि त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी यो आरोप प्रत्यारोपलाई छोडेर बिहान बेलुका फुर्सदको समयमा आज ती आरोप लगाउने हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू, पार्टीका चाहिँ नेताज्यूहरू, कार्यकर्ताज्यूहरू आज बिहान त उहाँहरू छलफलमा त बस्नु भएको छैन नि त।
हजुर।
बिहान त छलफल त अवश्य गर्नु भएको छैन। कमसेकम यो समयमा चाहिँ उहाँहरू यहाँ आइदिएर छलफल गर्ने भने त 10 बजीदेखि उता होला नि त। 10 बजीदेखि उता होला, बरु 10 बजीदेखि उता तपाईँको चाहिँ बेलुका चाहिँ 9 बजे 10 बजेसम्म होला सहमति निर्णय छलफल गर्नुपर्ने चिजहरू। यो चाहिँ उहाँहरूले लगाएको एउटा अनावश्यक आरोप हो र यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि उहाँहरूले अनावश्यक आरोप पनि लगाउँदै हुनुहुन्छ। नगर प्रमुखज्यूले चाहिँ आज चाहिँ हरेक क्षेत्र ओगटिसक्नुभयो, हरेक क्षेत्रमा चाहिँ भिजन बनाइसक्नु भएको छ। हामीले भिजन बनाउने ठाउँ कहीँ रहेन, भएभरको चिजमा भिजन बनाएर हिँड्नु भएको छ। अब हामीलाई गाह्रो भयो भन्नका खातिर चाहिँ आरोप प्रत्यारोप चाहिँ लगाएको हो। यो अरू केही होइन सर, उहाँहरूले लगाएको आरोपमा कुनै सत्य तथ्य छैन यसमा।
लिला सर, हिजो भर्खरै मेयरज्यूले एउटा पत्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउनु भयो। सामाजिक सञ्जालमा उहाँले राखेपछि त्यसले व्यापक चर्चा भयो। विषय थियो छाता चोकको पुरानो हस्पिटलको जग्गा फिर्ता गर्नको लागि भनेर, तर उहाँले त्यहाँनिर चाहिँ कुन चाहिँ कुलङ्गारले दिइपठाएछ होइन, त्यो कृपया प्लिज त्यो फिर्ता गर्नुहोला भनेर लेख्नु भएको थियो। अनि त्यो महत्त्वपूर्ण विषय चाहिँ अलिकति कस्तो भयो भने शब्दमा कुलङ्गारमा सबैजना केन्द्रित भयो चर्चा, त्यो फिर्ता गर्नुपर्ने भन्ने महत्त्वपूर्ण विषय जग्गाको सन्दर्भ चाहिँ अलिकति ओझेलमा पर्यो र उहाँलाई अथवा आपत्तिजनक शब्द चाहिँ किन प्रयोग गरेको, मेयर जस्तो पदमा बसेको व्यक्तिले त्यो शोभनीय भएन, मर्यादित भएन भन्ने उहाँलाई चाहिँ आलोचना भइरहेको छ।
यस्तो हुन्छ, त्यो चाहिँ अब अति गरेको छ नि त सर, अति गरेको छ, नलेख्दा पनि हुन्थ्यो हुन चाहिँ, तर अति गरेको छ नि त, अति गरेको छ। राम्रो मुखले भन्दा पनि हुँदैन, वार्ताबाट पनि हुँदैन, छलफलबाट पनि हुँदैन, निर्णयबाट पनि हुँदैन। मान्छे अति भएपछि नि सर त्यो दिमाग चाहिँ नि एकदम पावरफुल्ली हुन्छ क्या, त्यो एउटा आवेगमा आउँछ क्या सर। अब जे भन्दा पनि हुँदैन, जसो भन्दा पनि हुँदैन, यसो गरौँ भन्दा पनि हुँदैन, उसो गरौँ भन्दा पनि हुँदैन। त्यो चाहिँ अति भइसकेपछिको त्यो शब्द हो। तर त्यो शब्दलाई चाहिँ उहाँहरूले बुझ्नुपर्छ। तर एउटा कुरो के छ भने आज त्यो हस्पिटललाई जति जीर्ण बनाइरहेको छ नि, राजनीतिक दलहरू पनि त्यही जीर्ण हुँदै गइराख्नु भएको छ क्या। आज विषय किन उठाउनुहुन्न त उहाँहरूले? र त्यो हस्पिटल चाहिँ नगरको माताहतमा ल्याएर चाहिँ काम गर्नुपर्छ, सेवा सुविधा दिनुपर्छ र नमुनाको रूपमा चाहिँ नगर हस्पिटल बन्नुपर्छ भन्दै भन्नको साटो उहाँहरूले चाहिँ एकदम आरोप मात्रै गरिदिने, बार मात्रै हालिदिने, रोकछेक मात्रै गरिदिने र जसरी हस्पिटललाई जीर्ण बनाइराख्नु भएको छ ती राजनीतिक दलहरू पनि त्यस्तै जीर्णै भएर गइराख्नु भएको छ। जसले विवाद विरोध गरिराख्नु भएको छ ती उहाँहरू पनि त्यस्तै जीर्णै भएर गइराख्नु भएको छ। तर नगर प्रमुखज्यूले चाहिँ एकदमै काहीँ पनि छैन, यसो गरौँ भन्दा पनि हुँदैन, उसो गरौँ भन्दा पनि हुँदैन, यस्तो तरिकाले काम गरौँ न भन्दा पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूले चाहिँ त्यो चाहिँ प्रहार गर्नुभएको हो। त्यो चाहिँ
अब राजनीतिक दलहरूको भनाइ चाहिँ के छ भने अब नगर प्रमुख, स्थानीय सरकार प्रमुख त मेयर हकराज राई साम्पाङ हुनुहुन्छ, उहाँले पहल गर्नु पर्यो।
उहाँ सम्बन्धित निकायहरूमा जाने, त्यो जग्गा फिर्ता गर्ने पहल गर्नुपर्ने, त्यतातर्फ उहाँको ध्यान गएन भन्ने छ कि।
यहाँ सुन्नु एउटा कुरो, यो कुलङ्घार चाहिँ कहाँबाट आयो यो शब्दहरू भन्नुहुन्छ भने आज घोपा क्याम्प धरानभित्र छ कि छैन सर? तपाईँहरू जस्तो सञ्चारकर्मी जीवहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, हामी सामान्य गाउँको मान्छेलाई पनि आज धरानको घोपा, आज घोपा क्याम्प धरानभित्र छ। धरानभित्रको घोपा क्याम्पको निर्णय हुँदाखेरि जस्तै त्यो बिमा सम्बन्धीका विषय विभिन्न विषयहरू हुँदै गर्दाखेरि नगर प्रमुखज्यूलाई त्यहाँनिर जानकारी गराइयो त, नगर प्रमुखज्यूलाई उपस्थिति गराइयो त, नगर प्रमुखज्यूलाई चाहिँ छलफल गर्नु पर्यो है, यो विषय यस्तो भइरहेको छ, यो विषय यस्तो भइरहेको छ भनेर चाहिँ उहाँहरू कसैले पनि त्यो विषयलाई चाहिँ सूचना गराउनु भयो त। नगर प्रमुखज्यूलाई चाहिँ बाइपास गरेर त्यत्रो तपाईँको चाहिँ घोपा क्याम्प जस्तो हस्पिटललाई सार्नको लागि उहाँहरूको चाहिँ त्यत्रो ठुलो कालखण्ड चाहिँ तयारी भइरहेको छ। अनि कुलङ्घार लेख्दैमा त के उहाँहरूले काम गरेर चाहिँ प्रमाणित भइसक्नु भएको छ भने अब शब्द है प्रयोग गर्दा त खासै त्यति असर पर्दैन।
तपाईँले अहिले गम्भीर कुरो गर्नुहुन्छ कि बीपी हस्पिटल सार्दैछ यहाँबाट भन्ने हो तपाईँको भनाइ?
हो, यहाँ सुन्नुहोस्, एक मिनट सर, सम्भव छ।
त्यो सम्भव छ र?
राज्यले त्यो सम्भव गर्दैन भन्नै सकिँदैन। हिजो धरानमा के के हस्पिटल, के के चिजहरू थिए, कस्ता कस्ता चिजहरू विराटनगर के के चिजहरू पुर्यायो, कार्यालयहरू ठुल्ठुला कार्यालयहरू विराटनगर सारेर पुर्याएको हामीलाई त्यो छ।
कार्यालयहरू।
र एउटा कुरो, आज म विदेश जाने भएँ भने नि सर, सबैभन्दा पहिले वडाको सिफारिस सुरु गर्छु, घर परिवारको सरसल्लाह सुरु गर्छु, हरेक क्या गाउँपालिका वडा नगर हुँदै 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 पासपोर्ट हुँदै भिसा लगाउने प्रक्रिया लास्टमा हुन्छ क्या सर। यो एउटा चाहिँ बिमा कटौती गर्नु, एउटा राज्यबाट चाहिँ एउटा यो चाहिँ एउटा नियोजित तरिकाले काम गर्नु, एउटा धराने जनतामाथिको अभद्र व्यवहार र घोपा क्याम्पमाथिको अभद्र व्यवहार, धराने जनतामाथिको अभद्र व्यवहार हो यो एउटा। र अर्को कुरो के हो भने यो घोपा क्याम्पलाई बाइपास गराउने अथवा घोपा क्याम्प बाहिर लाने नै उनीहरूको चाहिँ एउटा चाहिँ नियत हो। आज नियत कसरी हो भन्नुहुन्छ भने त्यत्रो बिमा आज बिमा कटौती गर्छ, भोलि डाक्टर कटौती गर्छ, भोलि के कटौती गर्छ, भोलि बजेट कटौती गर्छ। त्यसो गर्दा गर्दै गर्दा गर्दै खाली भवन बनाइदिन्छ नि त। राज्यले यो गर्दैन त्यो गर्दैन र राजनीतिक दलले यो गर्दैन त्यो गर्दैन भन्नै सक्दैन। आज विराटनगर तपाईँको हेर्नुहोस् त, हरेक चिजहरू विराटनगरमा घोपा क्याम्पबाट एउटा सामान्य बिरामी पनि एउटा आइसियुको लागि एउटा सामान्य बच्चा अथवा विभिन्न चिजहरू नि होस्, तपाईँको चाहिँ घोपा क्याम्पले चाहिँ प्राइभेट हस्पिटलमा चाहिँ पठाइदिन्छ। भनिसकेपछि यो घोपा क्याम्पलाई चाहिँ कुन स्टेपमा लगेर राखेको छ त राजनीतिक दलले, राज्यले कुन स्टेपमा लगेर राखेको छ त, यो बुझ्ने कि नबुझ्ने? र नगरलाई पनि हस्तान्तरण गर्न नसक्ने, उनीहरूले राम्रोसँग पनि सञ्चालन गर्न नसक्ने, हामीले सञ्चालन गर्न सकेनौँ भनेर घोपा क्याम्पलाई चाहिँ स्थानीय सरकारलाई जिम्मा दिँदा के बिग्रियो त? एग्रिमेन्ट गरेर दियो भयो नि त। 10 वर्षको लागि, 20 वर्षको लागि, 25 वर्षको लागि, 100 वर्षको लागि, कति वर्षको लागि दिने हो? एग्रिमेन्ट गरेर स्थानीय सरकारलाई जिम्मा दिँदा भयो नि त नेपाल सरकारले। आज त्यो घोपा क्याम्पको दुर्गति के छ? अनि जिम्मा दिन पनि नसक्ने, ऊ राम्रोसँगले सञ्चालन गर्न पनि नसक्ने। एउटा तपाईँको भिसी आउँदाखेरि चाहिँ करोड करोड पनि तपाईँको 1 करोड भए त हुन्छ नि, तपाईँको 10 करोड अरे, 15 करोड अरे, 7 करोड अरे, 20 करोड, के हो यो एउटा, के हो यो एउटा के हो राज्यले गरेको यो? एउटा बजेट बनाउँदाखेरि पनि कमिसन, बजेट बनाउँदा कमिसन, तपाईँको चाहिँ त्यो चाहिँ संसद भवनमा चाहिँ बजेट, वार्षिक बजेट विनियोजन गर्छन् नि त्यहाँ अर्थमन्त्रीले, त्यहाँदेखि लिएर विभिन्न सेक्टरमा चाहिँ कमिसन। यो कहाँ छ हाम्रो देश नेपाल? कानुन कहाँ छ? विधि प्रक्रिया कहाँ छन्? संविधान कहाँ छ? यो नेपालमा नेपाली नागरिकले चाहेको गणतन्त्र, यो 10 वर्ष जनयुद्धको उपलब्धि। आज छोटो समयमा हर्क साम्पाङ मेयरज्यूबाट धरान उपमहानगरपालिकाका नगर प्रमुखबाट सिक्नुहोस् न तपाईँहरू, काम के हो, योजना के हो, भिजन के हो। कागजमा भिजन बनाएर हुन्छ। आज यो सयपत्री फुल रोप्ने कुरा चाहिँ भिजन बनाउन थालेको भएदेखि, निर्णय गर्न थालेको भए, छलफल गर्न थालेको भए 3 वर्ष बित्यो। यो फुल कहिले फुल्ने यहाँ, बिउ कहिले राख्ने यहाँ, आज यो जनताहरू कहिले चाहिँ यहाँ आउनुहुन्थ्यो, चाहिँ श्रमदाताहरू कहिले आउने यहाँनिर? त्यो भिजनमै जिन्दगी बित्ने हो क्या। नेपाल र नेपाली नागरिक, नेपालमा चाहिँ नेपाली नागरिकहरू पुस्तौँ पुस्ता भिजनमै बित्यो यहाँनिर। काम गर्नुभन्दा भिजन, त्यो भिजनलाई छोडेर चाहिँ हामी काम फटफट तरिकाले भिजन बनाउने, तुरुन्त काम गरिहाल्ने वातावरण नेपालमा जबसम्म हुँदैन तबसम्म हामी नेपाल र नेपाली ठगैरहनेछौँ, ठगिनी हुनेछौँ र हामीलाई चाहिँ सराप्नेछ, यहाँको प्रकृतिले सराप्नेछ हामीलाई।
हस्, धन्यवाद।
हस्।